हामीले हाम्रो जीवनमा गरेको सानो सानो गल्तीले गर्दा चाहिँ तपाईलाई विभिन्न प्रब्लमहरूको फेस गर्नुपर्ने भइरहेको हुन्छ। र आज म तपाईलाई त्यस्तै गरेर हामीले कसैलाई, जस्तो कि हामी पसल जान्छौँ अथवा कतै तरकारी किन्न जान्छौँ, सपिङ गर्न जान्छौँ अथवा जहाँ हरेक ठाउँमा चाहिँ हामीले पैसाको त लेनदेन कारोबार गरिरहेका हुन्छौँ। त्यो खण्डमा हजुरहरूले पैसा अरूलाई दिँदाखेरि अथवा लिँदाखेरि कसरी लिने कसरी दिने भन्ने पनि एउटा विधि नियम हुन्छ। हजुरहरूले सही तरिकाले अरूलाई पैसा दिँदाखेरि कसरी दिँदा चाहिँ त्यो मनी, त्यो पैसा चाहिँ तपाईप्रति चाहिँ एट्र्याक्ट रहिरहन्छ र तपाईको हातमा चाहिँ पैसाको बस्छ त, यो कुराहरूमा तपाईले ध्यान दिएर चाहिँ पैसा अरूलाई लेनदेनको कारोबार गर्न सक्नुहुन्छ। जसरी कि तपाईहरूलाई मैले इक्जाम्पलको लागि मसँग यहाँ एउटा पैसा छ। तपाईले अब यो नोटलाई चाहिँ अरूलाई दिँदाखेरि कहिले पनि यसरी पैसालाई खुल्ला, यसरी खुल्ला बनाएर यसरी नदिनु होला। र यसरी दिने बानी हुन्छ कतिको, यो कैँची आकार भन्छ है, यसरी पनि दिन मिल्दैन पैसा दिँदा। र तपाईले पैसा दिँदाखेरि सकेसम्म अब नेपाली पैसाहरूको त यो हिमाल छ नि, यो हिमाललाई आफूपट्टि पार्ने र पैसा दिँदाखेरि जहिले पनि यसरी फोल्ड गरेर, यति एक फोल्ड गरेर यो जुन पैसाको यो अगाडिको भाग हुन्छ यसलाई आफूपट्टि पारेर यसरी तपाईले जहिले पनि पैसाको कारोबार गर्दा यसरी पैसा दिन सक्नुहुन्छ अरूलाई दिँदाखेरि। यसरी दिँदा चाहिँ कस्तो हुन्छ भने पैसाको चाहिँ जस्तो यो यता तपाईपट्टि फर्किरहेको छ नि, पैसाको चाहिँ एट्र्याक्सन पावर चाहिँ तपाईपट्टि नै फर्किरहेको हुन्छ, पैसा चाहिँ तपाईपट्टि नै एट्र्याक्ट भइरहेको हुन्छ र तपाईको हातमा पनि रहन्छ र तपाईलाई चाहिँ पैसा चाहिँ हातमा परिरहने हुन्छ। त्यस कारणले गर्दा हजुरले पैसाको लेनदेन गर्दा पनि जहिले पनि हजुरले यसरी दिनुभन्दा हैन, अनि यसरी दिनुभन्दाखेरि यस्तो तरिकाले चाहिँ दिँदाखेरि तपाईको हातमा पैसा अधिक मात्रामा टिक्ने र तपाईमा चाहिँ पैसा चाहिँ मनी चाहिँ तपाईप्रति एट्र्याक्ट भइराख्छ। यो कुरामा हजुरले विशेष ध्यान दिनुहोला। र कारोबार गर्दा ऋण लिँदा होस् अथवा कसैलाई ऋण दिँदा होस् लिँदा होस्, हजुरले सकेसम्म मङ्गलबारको दिनमा चाहिँ सावधान हुनु। मङ्गलबारको दिनमा दिएको ऋण धन कारोबार चाहिँ तपाईँलाई वापस हुने चान्सेस हुँदैन। त्यसकारणले यो कुरामा पनि सावधान हुनुहोला।